धेरै सपनाहरू थियो कि यो जापानले मलाई पुरा गरिदिएको छ। कतिपय मान्छेहरूले भन्नुहुन्छ जापान नआउनुहोस्, जापान एकदमै गाह्रो छ, एकदमै के भन्छ अब राम्रो छैन भन्ने भनिरहेको देख्छु नि त। तर मैले यो जापानमै बसेर मेरो कति धेरै सपनाहरू थियो कि यो जापानले मलाई पुरा गरिदिएको छ। अरूको लागि त थाहा भएन, सानो होला, तर मेरो लागि चाहिँ एकदमै ठुल्ठुलो सपनाहरू भनेको नै यिनीहरू नै थियो। अझै पनि कति धेरै छन्, पुरा भएको छैन। तर मेरो चाहिँ यो 10-11 वर्षको अन्तरालमा चाहिँ जापान आएर नै थुप्रै सपनाहरू पुरा भएको छ। त्यो सपनामध्येको आज पुरा भएको सपना चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। तपाईँहरू पनि मेहनत गर्नुहोस्, मेहनतको फल अवश्य प्राप्त गर्नुहुनेछ। दुःख गर्ने मान्छेलाई जुनसुकै देशमा गएर पनि दुःख गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने मान्छेहरूलाई अलिक धैर्य चाहिँ हुनुपर्छ है। धैर्य गर्न सक्ने मान्छेहरूलाई एकदमै सफलताले कुरिरहेको हुन्छ। त्यही भन्नको लागि चाहिँ, त्यही देखाउनको लागि, त्यही सफलताको प्रमाणस्वरूप आज तपाईँहरूलाई देखाउनको लागि चाहिँ म आइसकेको छु। तपाईँहरूले कति वर्षमा पुरा गर्नुभयो? मेरो चाहिँ लगभग 11 वर्ष नै लाग्यो यो सपना पुरा गर्नको लागि। तर ढिलो होला, चाँडो होला, त्यो अवश्य पुरा हुनेछ, नआत्तिनु होला। त्यो सपना चाहिँ के थियो भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु, एकैछिन पर्ख्नु ल। ड्याङ, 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 ड्याङ। यो किन सपना चाहिँ पुरा भएको छ साथीहरू मेरो, होइन? त्यही भएर तपाईँहरू पनि धैर्य गर्नुहोस्, एक न एक दिन अवश्य तपाईँहरूको पनि सपना पुरा हुनेछ है त साथीहरू। ल, बाई बाई आजलाई। ल, त्यो पनि उहाँ आएर मात्रै यो सपना पुरा भएको है साथीहरू, नत्र यो सपना पुरा हुन पनि मेरो कति वर्ष लाग्छ थाहा छैन। By by.